राष्ट्रिय सभालाई पनि जसरी बौद्धिक व्यक्तिहरूको थलोको रूपमा विकास गर्न खोजिएको थियो सो अनुरूप भएन। राजनीतिक दलहरूले त्यहाँ चाहिँ आफ्ना हारेका आसेपासे नेताहरूलाई चाहिँ व्यवस्थापनको थलो बनाए। त्यसकारण राष्ट्रिय सभादेखि प्रदेशसम्मको पुनर्संरचना आवश्यक छ भनेर जसरी बहस चलाइएको छ, राष्ट्रिय स्वतन्त्रमाथि चाहिँ आम नागरिक तहबाट दबाब सिर्जना भइरहेको छ नि, यसको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्न सक्ला?
एकदम राम्रो प्रश्न उठाउनुभयो। वास्तवमा जुन उद्देश्यले राष्ट्रिय सभाको व्यवस्था गरेको थियो, इभेन पत्नी के अरे समानुपातिकमा ल्याउनु पर्ने कुन जनजाति पिछेका थिए, ती दुवै पद्धतिमा हामी के गर्यौँ, भर्ती केन्द्रको रूपबाट बनाइयो। राजनीतिक पार्टीले आफ्ना आसेपासे, आफ्ना श्रीमती, भान्जा, भतिजा र गरेर जुन आसेपासे फाइदा लिन खोजेको थिए, त्यसबाट जुन लक्ष्य र आकाङ्क्षा र चाहना अनुसार संविधान त्यो व्यवस्था गरेको थियो, त्यो अनुसारको लक्ष्य प्राप्त हुन नसकेको हुनाले आम जनताले यो चाहिँ प्रदेश सरकारको प्रदेश संसदलाई परिमार्जन गर्नुपर्छ या त हटाउनै पर्छ, सङ्घीयता नै खारिज गर्नुपर्छ भन्ने धारणा पनि आम मानिसको छ र त्यसलाई संविधान संशोधन पनि गर्नुपर्छ। अब साँच्चै नै सङ्घलाई नै खारिज गर्ने हो कि सङ्घमा चाहिँ परिमार्जन गरेर त्यो प्रदेश सभालाई चाहिँ के किसिमले चाहिँ प्रभावकारी बनाउने र भर्ती केन्द्रको रूपबाट नदिने भन्ने कुरा आपसी छलफल, आपसी सहमतिबाट एउटा निर्कलन गरेर सही तरिकाबाट अगाडि लानको लागि त्यो जे गर्नको लागि पनि संविधान संशोधन त आजको आवश्यकता हो। त्यसैले अबको दिनमा र यो जेनजी आन्दोलनको एउटा चाहिँ सरकार हटाउने मात्रै, एउटा सरकारलाई हटाएर अर्कोलाई ल्याउने, एउटा चाहिँ प्रतिनिधि सभालाई हटाएर अर्को ल्याउने मात्रै मकसद होइन।